जिन्दगी रमाइलो छ नि बाबा? जिन्दगी नि के हो जस्तो लाग्छ बाबालाई?
जिन्दगी हाम्रो राम्रो नै हो। अब हामी आयौँ, अब जमिनुभन्दा पहिला सुरु भगवान्सँग त परमात्मासँग त बातचित भइरहन्छ अरे हाम्रो।
भइरहन्छ अरे। हो।
अन्त म पाप कर्म गर्दिनँ, म सत्कर्म नै गर्छु, म तिम्रो जपना गरिरहन्छु, तिम्रो ध्यान गर्छु, मलाई यो अन्धकारबाट छुटकारा देऊ भनेर बातचित भइरहन्छ अरे। अब आमा गर्भभित्र हुँदाखेरि त अब अन्धकारै भयो, संसार देखेको हुँदैन। अन्त त्यो सबै बातचित भइकन मलाई बाहिर मुक्ति दिन्छ, बाहिर हाम्रो जन्म हुन्छ भनेर। अन्त संसार देखिएको हामी अल्मल्न पर्छौँ अरे। अब त्यो सबै
गर्भमै छँदाखेरि, गर्भमै छँदाखेरि।
अन्त त्यो हामीहरू जमिनुभन्दा पहिला सुरु घरमा भएको, अब त्यही बेला के के बातचित भयो, अब त्यो जमिनको सबै बिर्सिन्छ भने हामीहरू।
हजुर,
अब तर अब गुरु त्यसलाई त्यस्तो हुन नदिनुको लागि गुरु छ,
गुरु छ।
गुरुको वचनमा लाग्नुपर्छ। परमात्मासँग बिछोड हुनु हुँदैन। अब परमात्मा मन्दिरमा मात्रै छ भन्ने सम्झिनु हुँदैन, आफ्नो साथमै छ परमात्मा। हामीलाई राम्रो काम नराम्रो कामको थाहा हुन्छ, कुन काम राम्रो कुन काम नराम्रो, त्यो चेतना दिने आत्मामा छ मन्दिर। अब त्यो अन्त सम्झिनुपर्छ, नराम्रो मान्छेको सङ्गत गर्ने हुँदैन, नराम्रो बिगार्छ। धमिलो पानीले अलिकति अलिकति एकै ठाउँमा धमिलो पानीले एक भाँडा पानी मैला पर्छ हौ, त्यस्तै हो।
त्यस्तै हो, जिन्दगी त्यस्तै हो,
त्यस्तै हो। एउटा सानो भुलले गर्दाखेरि नराम्रो हुन जान्छ। अन्त यहाँसम्म गरेको हामीले ध्यान गरेको, नियम नियतिमा बसेको, अब त्यो अलिकति भुलले गर्दाखेरि त्यो सबै बेकार हुन्छ नि।
बेकार हुन्छ। जिन्दगीमा भुल चाहिँ गर्नु भएन नि,
अब जमिन भएन।
जिन्दगीमा भुल गर्नु भएन नि त होइन? एउटा सुविचार राख्नु पर्यो है, कुविचार राख्नु भएन होइन?
परमात्मा तिमीलाई म सम्झिरहन्छु।
सबैलाई राम्रो दृष्टिकोण, सबैलाई प्रेम गर्नु पर्यो, राम्रो दृष्टिकोणले हेर्नु पर्यो है, त्यो हो। अनि नि बाबा, हामी सुन्तलेको कुरा गरौँ न, सिक्किम सुन्तलेको कुरा गरौँ न।
ए
सिक्किम सुन्तलेमा नि फर्स्ट कति सालमा तपाईँले नि त्यहाँ काम गर्नुभएको?
त्यहाँ धेरै गरिनँ, अब रालाबाट त्यहाँ आइकन
त्यहाँबाट रालङबाट ट्रान्सफर त्यहाँ भयो नि होइन?
त्यहाँ अब धेरै भएन।
माथिल्लो मङ्गरजुङ स्कुल होइन? माथिल्लो हो मङ्गरजुङ स्कुल कि सुन्तले स्कुल हो माथिल्लो? जुन कौशिक सरहरूसँग गर्नुहुन्थ्यो नि तपाईँले त्यहाँनिर काम, त्यति बेला त्यो जुन काम गरेको स्कुलको नाम नि?
ए त्यो मान्छेको साल पनि बिर्स्यो हो अब।
साल बिर्सियो है। कौशिक सरसँग बाबाको सुरुदेखि भेटघाट हो, सुरुकै चिनाजाना हो? रालङबाट आइकन होला कि पहिल्यै हो? पहिल्यै होला।
हामीहरू ट्रेनिङमा भइकन दुई खेप ट्रेनिङ भयो नि हाम्रो। अब स्कुल चलाउने बेला होइन, स्कुलको छुट्टी हुँदाखेरि म ट्रेनिङ गराएको हो। अन्त
कौशिक सर पछाडिको ब्याचको है।
अन्त कसैले त पहिला
कौशिक सर नि बाबाभन्दा कति उमेरको सानो हो?
धेरै हो, ए धेरै 4-5 वर्ष होला हौ।
धेरै हो है, 10 वर्ष, 4-5 वर्षको। अहिले त हुनुहुन्न नि?
अहिले धेरै बित्यो बित्यो।
अहिले हुनुहुन्न। कहिलेकाहीँ सम्झना आउँछ कौशिक सरको?
आउँछ।
आउँछ नि है, आउँछ।
आउँछ नि।
हजुर।
यता त अब त्यहाँ पहिला त्यहाँ आउनुभन्दा पहिला सुरुमा चाहिँ श्रीबदममा गर्नुभएको रहेछ कि, पश्चिम सिक्किम श्रीबदममा, त्यहाँबाट यता कताको।
श्रीबदममा पश्चिम सिक्किम भयो त त्यो त, वेस्टपट्टि है, वेस्टपट्टि।
पश्चिम सिक्किम।
यो चाहिँ कहाँ भन्छ भनेदेखि सोरेङदेखि उतापट्टि, चामदुङ र सोरेङको बिचमा होइन श्रीबदम, त्यहाँ हो। त्यहाँ गर्नुभएको रहेछ पहिला काम। ए,
त्यहाँ धेरै त्यहाँबाट यता
त्यहाँदेखि यता कहाँ गर्नुभएछ?
त्यहाँदेखि सिधै सुन्तले।
सुन्तले, सुन्तले नै हो। त्यहाँनिर नि कति स्टाफहरू थियो बाबा?
कहाँ
त्यहाँनिर सुन्तले स्कुलमा चाहिँ कतिजना हुनुहुन्थ्यो?
हामीहरू तिनजना थियौँ।
3 जना।
म थिएँ, कौशिक सर हुनुहुन्थ्यो, अन्त तिवारी सर पनि थियो नि।
तिवारी सर पनि। तिवारी हिन्दीवाला देशी? उँधोको मधेसको?
म पछि त्यो आउनुभन्दा अलिक अघि नै आएको नि।
तपाईँभन्दा अगाडि नै आएको?
होइन, कौशिक सरभन्दा अलिक अगाडि आएको नि।
अलिक अगाडि आएको। त्यहाँको हेडमास्टर चाहिँ?
त्यहाँ त्यति बेला त हेडमास्टर म आफै हो, मैले काम गर्दै गरेको, उनीहरू आएको नि त पछि।
ए, त्यो चाहिँ तल्लो है मगरजुङ स्कुलमा है, मगरजुङ स्कुलमा पनि।
त्यहाँबाट उनीहरू आफै लाग्न आएको थिएँ।
ए, तल्लो मगरजुङ स्कुलबाटै बाबाको रिटायर भयो है। त्यहीँबाट बिदाइ भयो बाबालाई त्यहाँबाट।